आज म चाहिँ नयाँ तरिकाको भुटुवा बनाउँदैछु। अब हामी आम नेपालीहरूमा भुटुवा भनेपछि आन्द्रा भुँडी रगतको भनी सोचिन्छ, तर मैले नयाँ तरिकाले नयाँ डिस बनाउँदैछु। हजुरहरूले पनि यसरी बनाएर खानुहोला। मैले चाहिँ टाउको, ह्याकुला, मृगौला, राजकानी, फियो सबै कुराहरू मिलाएर बनाउँदैछु। यसको स्वाद चाहिँ धेरै नै फरक हुन्छ। अर्को भुटुवा खाँदाखेरि राम्रोसँग भुँडी सफा नहुने, लादी गनाउने त्यस्तो हुन्छ। तपाईँहरूले यो बनाएर खाएर हेर्नुहोस्, तपाईँले अर्को भुटुवा खाने पनि मन लाग्दैन र अरू मासु पनि खान मन लाग्दैन, यति स्वादिष्ट हुन्छ। मैले चाहिँ यसलाई पहिला प्याज भुटेछु, प्याज भुटेपछि अदुवा लसुनी भुटेर अनि ठ्याक्क टाउको यो सबै मासुलाई ओइलिएर मजाले भुटेर, अनि मेरो तरिका कस्तो छ भने फेरि मसलाहरू चाहिँ पहिला सर्र हाल्ने, त्यसपछि ढक्कन लाएर राख्ने, अनि त्यो स्टिमले चाहिँ मसला पाकेको हुन्छ कि मसला हाल्ने बित्तिकै चलायो भने चाहिँ कस्तो हुन्छ भने मसला डढ्ने सम्भावना हुन्छ। ढक्कन लाएर ट्याक्क ढाकेर राखेपछि त्यो स्टिमले मसलालाई पकाउँछ। त्यसपछि मजाले चलाउने, यसमा पानी पनि नहाल्ने, टमाटर पनि नहाल्ने, मजाले छोपेर पट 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 गिनेर भुटी भुटी बनाएर खानुहोस्। औँला चाटेर खानुहुन्छ हजुरहरूले भुटुवा। यही हो हाम्रो यो स्पेसल भुटुवा रेडी भयो। तपाईँले भरे नै बनाएर खानुहोस् र अनि।